पुरानो गाउँको एउटा सुन्दर कथा। एक समयको कुरा हो, एउटा सानो पहाडी गाउँमा एक वृद्ध किसान बस्थे। उनको नाम थियो हरिकाका। उनीसँग धेरै धन सम्पत्ति थिएन, तर उनको मन ठूलो थियो। गाउँमा अरू मानिसहरू धनी हुन सहर जान्थे, तर हरिकाका भने सधैँ आफ्नै खेतबारीमै रमाउँथे। उनी भन्थे, धन पैसाले मात्र खुसी किन्दैन, मन शान्त भए जीवन धनी हुन्छ। एक दिन गाउँमा ठूलो खडेरी पर्यो। खेतबारी सुक्न थाले, मानिसहरू चिन्तित भए। सबैले हरिकाकालाई भने, अब त बाँच्न गाह्रो भयो, के गर्ने होला? हरिकाकाले मुस्कुराउँदै भने, आज एक एक बोट गरेर पानी जोगाउँ र एकअर्कालाई साथ दिउँ। गाउँलेहरू सुरुमा हाँसे, तर केही दिनपछि हरिकाकाले आफ्नो इनारबाट पानी बाँड्न थाले, बिउ बाँड्न थाले र सबैलाई काममा साथ दिन थाले। केही हप्तापछि वर्षा पर्यो। गाउँ फेरि हरियो भयो। मानिसहरूले बुझ्न थाले, एक्लो धनी हुनुभन्दा सबैसँग बाँडेर बाँच्नु नै साँचो समृद्धि रहेछ। हरिकाकाले अन्तिममा भने, जीवनमा सबैभन्दा ठूलो सम्पत्ति पैसा होइन, मानवता हो। सन्देश: आफू मात्रै बाँच्ने सोचले जीवन सानो बनाउँछ, तर सबैसँग मिलेर बाँडेर बाँच्दा जीवन ठूलो र सुन्दर बन्छ।